नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर म कार्यक्रममा उपस्थित भइसकेको छु। मैले सबैभन्दा पहिला यहाँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। मलाई प्रदीप उप्रेती सरले जानकारी गराउनु भयो। मैले सर्वप्रथम त उहाँलाई एकदमै धन्यवाद दिनुपर्छ। कसैले मेरो जस्तै फेसबुक आइडी बनाएर रिक्वेस्ट पठाइरहेको खबर प्राप्त भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो स्टक आइडियाज भनेर चाहिँ यसरी रिक्वेस्ट पठाएको छ। तपाईँले चाहिँ मैले चाहिँ कसैलाई पनि आफैले रिक्वेस्ट पठाउँदिनँ, अहिलेसम्म पठाएकै छैन कसैलाई पनि। त्यसकारणले तपाईँले यसरी रिक्वेस्ट आउँछ भने त्यसलाई एक्सेप्ट नगर्नुहोस्, त्यो म होइन, अर्थात् स्टक आइडियाजको रियल त्यो चाहिँ यो आइडी होइन। तपाईँले त्यहाँ गएर भित्र हेर्न सक्नुहुन्छ, मैले पोस्ट गरेका पोस्टहरू र यो आइडीभित्र खोलेर जस्तो मलाई उहाँले लिङ्क पनि पठाइदिनु भयो, सबै सेम मेरो जस्तो बनाएको छ, तर चाहिँ यहाँभित्र अरू केही पनि छैन होइन। मैले चाहिँ आफ्नो आइडीभित्र राखेका कुरा त डिफ्रेन्ट छन्, मैले त भिडियोहरू पनि राखेको छु, पोस्ट पनि राखेको छु, मैले भर्खरै सूचना पनि राखेँ कि स्टक आइडियाजको नाम र लोगो प्रयोग गरी रिक्वेस्ट पठाइएको पाएको छ। मैले कसैलाई पनि आफै रिक्वेस्ट पठाउने गर्दिनँ, त्यसैले स्वीकार नगर्नु हुन अनुरोध पनि गरेको छु। र यसभित्र चाहिँ मैले आफ्नो आफ्नो भिडियोहरू पनि एक दुईवटा राखेको छु, केही मेरा चाहिँ पोस्टहरू हेर्नुहोस् होइन। त्यस कारणले एक्सेप्ट गर्नुभन्दा अगाडि एक्सेप्ट भन्नाले एक्सेप्ट नै नगर्नुहोस्, किनभने मैले कसैलाई पनि आफैले रिक्वेस्ट पठाउँदिनँ। त्यस कारण त्यो फेक बनाउनु भएको यदि कोही साथीले चाहिँ नजानेर बनाउनु भएको भने मैले उहाँलाई चाहिँ एकदमै हार्टली रिक्वेस्ट गर्छु कि प्लिज त्यो हटाउनुहोस् होइन। हाम्रो चाहिँ नाम र लोगो प्रयोग गर्नुभएको छ, त्यो ठिक होइन, कानुनी रूपमा चाहिँ ठिक हुँदैन। त्यसकारण तपाईँलाई यदि तपाईँ नयाँ भएर थाहा नभएर गराउनु भएको भने त्यो बनाउने साथीलाई पनि म चाहिँ त्यो तुरुन्तै तपाईँले चेन्ज गर्नको लागि मैले अनुरोध गरेको छु, अन्यथा भने म कानुनी प्रक्रियामा जानुपर्ने हुन्छ। यो कुरा मैले तपाईँलाई चाहिँ भिडियो मार्फत नै जानकारी गराएँ। र साथीहरू कसैले पनि मेरो भिडियो हेर्ने सुन्ने गर्नुभएको साथीले रिक्वेस्ट आयो भनेर एक्सेप्ट नगर्नुहोला, किनभने मैले कसैलाई पनि रिक्वेस्ट पठाउँदिनँ, तपाईँहरूबाट आएको रिक्वेस्ट मात्रै स्वीकार गर्छु। मैले आजसम्म कसैलाई रिक्वेस्ट पठाएको छैन। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। त्यसको मिसयुज गरेर केही होला, पैसा माग्ला, अनेक गर्ला, त्यस कारणले मेरो आवाज तपाईँ चिन्नुहुन्छ। यदि रिक्वेस्ट आउँछ एक्सेप्ट गरी, पहिलो कुरा त एक्सेप्ट नै नगर्नुहोस्, आउँछ भने पनि मसँग मतलब कि म डाइरेक्ट बोल्छु, मसँग जोडिनु भएको साथीहरूलाई चाहिँ मैले भोइसमै म्यासेज गर्ने गर्छु। त्यस कारणले गर्दा मेरो आवाज सुनेर मात्रै तपाईँहरूले चाहिँ विश्वास गर्नुहोला भन्न चाहन्छु। मेरो आइडीमा 460 जना साथीहरू पनि हुनुहुन्छ, यो कुराहरू चेक गर्नुहोला, यहाँ राखेका कुराहरू पनि चेक गर्नुहोला। मैले सेयर बजार सम्बन्धी नै भिडियोहरू हाल्ने गर्छु। यो मेरो रियल आइडीमा भएका पोस्टहरू छन्, यी पोस्टहरू तपाईँले तुलना गरेर हेर्नुहोला। त्यो आइडीमा यस्ता कुराहरू पक्कै पनि छैनन्। मैले सेयर बजार सम्बन्धी नै जानकारी हालेको छु, मेरै भिडियोहरू सेयर गरेको छु, त्यस कारणले तपाईँ सचेत हुनुहोला भनेर मैले यो जानकारी यहाँ सामु राखेँ है त। अब तपाईँहरूका जिज्ञासाको प्रतिक्रियाहरूको जवाफ दिनतर्फ प्रतिक्रिया दिनतर्फ लाग्छु। ट्रेडको लागि डोल्टी कस्तो होला सर भन्नुभएको छ। ट्रेडको लागि डोल्टी एकचोटि हेरौँ कस्तो देखिन्छ। लो क्याप स्टक हो डोल्टी। अहिले भने डोल्टी अलिकति बढेर करेक्सन जोनमा देखिन्छ। तत्काल बाई गर्नु त्यति उपयुक्त हुँदैन। यो कमसेकम पनि 260 को रेन्जतिर एकचोटि तपाईँले कुर्ने अथवा यो ग्यापिङसँग 250 या 250 को लेभलसम्म चाहिँ कुर्नुपर्छ कि भन्ने लाग्छ। कि भने चाहिँ यो अब यो हाईभन्दा माथिल्लो हाईतिर चाहिँ जान थाल्छ भने किन्न सकिन्छ। तत्कालको लागि बाई गर्नुभन्दा पनि केही समय वाच गर्दा बेटर हुन्छ भन्ने लाग्छ। ट्रेडको लागि यो कम्पनी राम्रै हो। किन राम्रो हो भन्दा यसको चाहिँ टोटल चाहिँ तपाईँको पब्लिक सेयरको हिस्साको कुरा गर्नुहुन्छ भने 16.09 लाख युनिट मात्रै छ। त्यसकारण ट्रेडको लागि चाहिँ राम्रै हो, तर अहिले करेक्सन चलिरहेको अवस्थामा चाहिँ तत्काल बाई गर्नु चाहिँ त्यति राम्रो नहोला कि भन्ने मलाई लाग्छ। अब निर्णय भने तपाईँले आफैले गर्नु न अनुरोध गर्छु है त। त्यसै गरी नाइस सजेसन thanks भन्नुभएको छ, धन्यवाद हजुरलाई। हिमालयन इन्सुरेन्स रिइन्सुरेन्सको सेयर कहिले किन्दा बेस होला? अर्को 2 वर्षको लागि डबल ट्रिपल हुन्छ कि? पहिला बजारमा आउन दिनुहोस् होइन, यसको सप्लाईको चाप कस्तो रहन्छ, यसप्रतिको बजारमा प्रतिक्रिया कस्तो रहन्छ होइन, ती विविध कुराहरू हेरेर मात्रै निर्णय गर्दा बेटर हुन्छ सर। अहिले तत्काल अब आउनै नपाइकन मैले यसको बारेमा रियाक्सन दिन चाहिनँ है त। Thanks for information भन्नुभएको छ। एसएचएलबी कतिसम्म पुग्ला सर? आइपिओमा 10 किता परेको छ भन्नुभएको छ। एसएचएलबी सृजनशील लघुवित्तको कुरा गर्नुभएको रहेछ। अहिले करेक्सन चलिरहेको छ, एउटा सपोर्टमा पनि छ। कतिसम्म पुग्ने भनेपछि बुलमा त राम्रै जाला नि सर, पुरानो टपसम्म चाहिँ प्राय बुलमा कम्पनीहरू पुग्ने गर्छन्। अब लघुवित्तहरूको चाहिँ रिपोर्ट सुध्रेर आयो भने पुरानो टपसम्म जान्छ कि भन्ने मलाई लाग्छ होइन।
पुरानो टपैसम्म पुग्न सकेन भने पनि डबलसम्म चाहिँ मजाले पुग्छ भन्ने मलाई लाग्छ। बाँकी निर्णय तपाईँ आफैले गर्नु हुन मैले अनुरोध गर्छु है त। त्यसै गरी अर्को जिज्ञासा रहेको छ, यो केन्द्र मिश्र सरले चाहिँ लभ रियाक्ट गर्नुभएको छ। सर टिएमएस एकाउन्ट चेन्ज गर्न के गर्नुपर्छ प्लिज जानकारी पाउन पर्यो भने TMS account change, broker account change गर्न खोज्नु भएको होला। त्यसको लागि त पहिला पुरानो ब्रोकरमा खोलेको एकाउन्ट बन्द गर्नुपर्छ अनि बल्ल नयाँ ब्रोकरकोमा सम्पर्क गरेर तपाईँले खोल्न सक्नुहुन्छ है त। एसडिएल लङ टर्मको लागि लङ टर्म होल्ड कि बोनस खाएर बेच्ने भन्नुभएको छ। एसडिएलको बिजनेसको कारणले लङ टर्मको लागि राख्ने कि नराख्ने भन्ने सन्दर्भमा चाहिँ सोच्नु नै पर्छ होइन। तर अहिले अब तपाईँ आज त राखी नै हाल्नुभयो, बोनस त तपाईँले अब बेच्नु भएन, यदि आज भने त खानु नै पर्ने भयो। एडजस्ट पछिको अवस्था हेरौँ, एडजस्ट पछि बजार कतातिर जान्छ र एसडिएल पछिको सिनारियो कस्तो हुन्छ त्यसपछि भने निर्णय लिन सकिन्छ। त्यति धेरै राम्रो सिनारियो चाहिँ एसडिएलको केसमा बनेको मैले पाएको छैन। अब फन्डामेन्टल अवस्था पनि अलिक खस्किँदै गएको कारणले बिस्तारै सिफ्टिङतर्फ सोच्नुपर्ने बेला पनि हो। अर्को कुरा तल्लो रेन्जमा आउँछ भने त बाई गर्न त्यति डराउनु पनि परेन होइन, तर माथिल्लो रेन्जमा गएर बाई गर्नलाई त्यति रिकमेन्ड गर्नु सकिने खालको अवस्था चाहिँ मैले देख्दिनँ एसडिएलको हकमा। नाइस प्रेजेन्टेसन भन्नुभएको छ, धन्यवाद सर। युएलएचसीको डब्लुएसिसी 288 छ, कति टार्गेट राख्दा ठिक होला र यो टाइममा किने हो कि होइन सर भन्नुभएको छ। युएलएचसीको डब्लुएसिसी 288 छ भन्नुभएको छ। युएलएचसीको डब्लुएसिसी 288 भनेपछि के छ त अहिले अवस्था एकचोटि हेरौँ है त। युएलएचसी लो क्याप नै हो। युएलएचसी भोल्युमसहित बढेको छ, तत्कालको लागि बेच्नुपर्ने जस्तो पनि देखिएन। अब यसको टार्गेटको कुरा गर्नुहुन्छ भने त अब हिस्ट्री नै छैन, एउटा टार्गेटतिर नै हो भनौँ होइन, तर भोल्युमसहित बढेको कारणले बेच्नुपर्ने जस्तो मैले देख्दिनँ। अब यसको चाहिँ पब्लिक सेयर को हिस्सा 49% रहेछ, प्रोमोटर सेयरको हिस्सा 51% छ होइन, 296मा चलिरहेको छ भने तपाईँले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। अब तत्काल बाईको लागि त भन्दिनँ, छ भने चाहिँ होल्ड गर्दाखेरि नै बेटर हुने मैले देखेको छु। यो कम्पनीको हकमा केही राम्रो मोमेन्टम हुनसक्छ। त्यसै गरी सर अप्पर तामाकोसी हाइड्रो कस्तो होला, के को लागि कस्तो, बाईको लागि सेलको लागि अथवा के भन्नुभएको? अप्पर तामाकोसी चाहिँ अब राइट सेयर पनि लिस्टिङ हुन्छ, त्यसपछि अक्सरमा सेयर आउँदैछ, त्यस कारणले अलि हाई क्याप हुन्छ, तत्काल बाईको लागि मेरो खासै रिकमेन्ड रहँदैन है त। सर घोराईको ट्याक्स कहिलेसम्म तिर्न पर्ने हो भन्नुभएको छ। अब जति सक्दो चाँडै तिर्दा हुन्छ, ढिला किन गर्नु पर्यो होइन, 1-2 महिनाभित्र तिर्न पाइन्छ मजाले, पछि तिर्न पनि मिल्छ, तर सकेसम्म चाँडै तिर्यो भने लिस्टिङ चाहिँ समयमा हुन्छ भन्न खोजेको हो। नाइस भन्नुभएको छ, धन्यवाद सर। ट्रेडको लागि best own stock please, 1 lakh जति छ सो बेस्ट। अब ट्याक्कै तोकेरै भन्न त मिलेन नि सर, अब बेस्ट वान भन्दा अलि लो क्याप भएको हेर्नुहोस्, कम्पनी नै तोक्न चाहिँ मिल्दैन है, यसमा ट्रेड गर्नुहोस् भनेर म भन्न सक्दिनँ। कम्पनी नै तोक्न चाहिँ अब त्यति अब लिगल हुँदैन नि त, त्यस कारणले कम्पनी नै तोक्न चाहिँ म सक्दिनँ। तर सकेसम्म ट्रेडको लागि हो भने चाहिँ लो क्यापतिर हेर्नुहोस् होला, किनभने लो क्यापमा चाहिँ ट्रेड राम्रो देखिरहेको छ अहिले होइन। जस्तो लो क्याप भएकोहरूमा चाहिँ अब एउटा चाहिँ के छ त भन्दा एउटा रावा छ, तर फन्डामेन्टल्ली राम्रो छैन, केवल ट्रेडको लागि घटेको मौकामा, अहिले मैले भन्दिनँ, घटेको मौकामा सपोर्टतिर आएको मौकामा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 380को रेन्जमा आउँछ भने एकचोटि ट्रेडको लागि सोच्न सक्नुहुन्छ। अर्को त्यस्तै गरी डोल्टी पनि कम छ, मतलब सप्लाई चाहिँ कम हो, ट्रेडको लागि ठिक छ, तर करेक्सन सकिन दिनुहोस् है। 280 भन्दा माथि त किन्ने कुरै हुँदैन, त्योभन्दा तल एउटा 260को रेन्जसम्म आउँछ भने राम्रो सपोर्ट भन्छ, त्यो लेभलतिर सोच्न सक्नुहुन्छ। अर्को छ तपाईँको बिएचडिसी भन्ने पनि ट्रेडको लागि अलि सुरक्षित देखेको छु। अब तपाईँको यसको सपोर्टतिर 400को रेन्जतिर आउँछ भने तपाईँ बाईको लागि हेर्न सक्नुहुन्छ। सप्लाई कम भएको प्लस फन्डामेन्टल्ली पनि राम्रै रहेको स्टकको रूपमा चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ है त। लगायतका कम्पनीहरू छन्, ठ्याक्कै एउटै कम्पनी तोक्न मिल्दैन, तपाईँले चुज गरेर बेस्ट अफ the best रोज्नु होला भन्न चाहेँ तपाईँलाई है त। त्यसै गरी एमबिएल र एनआइसी एसिया अहिले किन्दा हुन्छ सर? एमबिएल र एनआइसी एसिया मैले सपोर्टतिरै आइरहेको जस्तो देखिरहेको थिएँ, अब एकचोटि हेरौँ है त।
200 भनेपछि अब सपोर्टतिरै छ, बिस्तारै बिस्तारै एकुमुलेसन गर्दा ठिकै हुने देखेको छु एमबिएल। अब एनआइसी एसिया पनि हेरौँ एकचोटि। एनआइसी एसिया पनि अब सपोर्टतिरै छ, बिस्तारै एकुमुलेसन गर्नुहोस्, एकैचोटि एग्रेसिभ भएर बाई नगर्नु होला, किनभने नेप्सेको नै अझै कतातिर जाने भन्ने सन्दर्भमा टुङ्गो लागेको छैन। सर नमस्ते, अहिले आएको आइपिओ परेन किन रहेछ, कतै धेरै किताब भरेर त होइन? 200 किताब भरेको 10 किताब पनि परेन भरे जति सबैलाई पऱ्यो भन्छन्, मलाई नपरेको किन रहेछ जानकारी। तपाईँको केही प्राविधिक समस्या भयो कि भने तपाईँकोमा पैसा थिएन, तपाईँ 200 किताब भर्नुभयो, 40,000 भन्दा बढी पैसा चाहिन्छ, थियो त तपाईँको खातामा? यदि थियो भने पर्थ्यो। मलाई लाग्छ तपाईँकोमा खातामा त्यति पैसा थिएन, तपाईँले जति भर्नुभयो रिजेक्टेड भएको हुनसक्छ तपाईँको। यति धेरै भर्न जरुरी नै थिएन, मैले 30 देखि 40 किताब भर्नु होला भनेको थिएँ, तपाईँले मेसो पाउनु भएन छ, तपाईँको खातामा पैसा पुगेन होला। जस्तो कि तपाईँले 200 किताब भरेपछि 200 किताब किन्न पुग्ने पैसा खातामा भयो भने न तपाईँलाई पर्ने हो। जस्तो 200 किताब को लागि भर्ने तपाईँको खातामा चाहिँ 8-10 हजार मात्रै छ भने तपाईँको त सिधै रिजेक्ट हुन्छ। त्यस कारणले आइपिओ भर्दा आफ्नो खातामा आफूले भरेको किताबको लागि पुग्ने पैसा छ कि छैन चेक गर्नुपर्ने हुन्छ है। जाल्पा कस्तो छ भनिदिनु भन्नुभएको छ। जाल्पा चाहिँ तपाईँ कुरा गर्नुहुन्छ भने जाल्पा is not bad है, Jalpa not bad, but फन्डामेन्टल अवस्था अलिकति खस्किएको अवस्था हो, इपिएस नेगेटिभ भएको छ, नेटवर्थ चाहिँ राम्रो छ, 289 भनेपछि राम्रै हो। अहिले सपोर्टको रेन्जतिर छ जाल्पा हेर्दाखेरि। जाल्पा सामुदायिक यदि तपाईँले हेर्नुहुन्छ भने 1330तिर छ। 1330 भनेपछि तपाईँले यसलाई एउटा सपोर्टमा रहेको मान्न सक्नुहुन्छ। अब यो लेभलमा बजारमा कस्तो रियाक्सन दिन्छ, बढ्न सुरु गर्छ भने किन्न सकिन्छ कि भन्ने लाग्छ। अझै पनि सेफ इन्ट्रीको लागि चाहिँ कि भने योभन्दा माथितिरको क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, अन्यथा तपाईँले यो तल्लो सपोर्टतिर वाच गर्दा बेटर हुने मैले देखेको छु है त। भिजन लुम्बिनीको एक्जिस्ट टाइम कहिले होला सर, काइन्डली होल्ड गर्दा? यस्तो छ सर, यो भिजन लुम्बिनी चाहिँ नयाँ आइपिओबाट आएको कम्पनी, टार्गेट हुँदैन, यसको रेजिस्टेन्स नै हुँदैन। त्यस कारणले जुन दिन रातो क्यान्डल बन्छ त्यसको भोलिपल्ट बेच्ने बारे सोच्दा बेटर हुन्छ भन्ने मलाई लाग्छ। एमएचएलको टार्गेट कति राख्दा ठिक होला भन्नुभएको छ। एमएचएलको मन्दाकिनी हाइड्रो पावर भन्नुभएको रहेछ। अब एउटा रेजिस्टेन्स जोन त हो नै होइन, तर पनि यसको के छ त भन्दा भोल्युमसहित बढेको अवस्था छ पछिल्लो समय। ट्रेन्ड लाइनको अप्पर ट्रेन्डमा चाहिँ गयो एमएचएल, एउटा रेजिस्टेन्स जोन हो, तर पछिल्लो समय भोल्युमसहित बढेको हुनाले तपाईँले बेच्न हतार नगर्दा नै राम्रो हुन्छ। एकचोटि 435को लेभलमा कस्तो रियाक्सन देखाउँछ त्यो हेर्न सक्नुहुन्छ। यदि यसलाई पनि क्रस गरेर जान्छ भने चाहिँ अलिकति माथि जान सक्छ। अब फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने ठिकै राम्रै देखिन्छ। एमएचएलको इपिएस 16, डिस्ट्रिब्युटर इपिएस पनि राम्रै छ, नेटवर्थ पनि 109 छ भनेपछि यो कम्पनी फन्डामेन्टली पनि ठिकै देखिएको हुनाले चाहिँ राम्रै हुन्छ कि भन्ने सम्बन्धमा अनुमान गर्न सकिन्छ। तर पनि रेजिस्टेन्स जोनमा भएको हुनाले अलिक सचेत भने तपाईँ रहनुपर्छ भन्ने जस्तो मलाई लाग्छ है त। त्यसै गरी अर्को तपाईँको जिज्ञासा रहेको छ, सर अप्पर सोलुको बाई पोइन्ट र सेल टार्गेट कति राख्ने होला भन्नुभएको छ। अप्पर सोलु साथीहरूलाई मैले चाहिँ के रिक्वेस्ट गर्छु भने तपाईँहरूले चाहिँ कम्पनीको बारेमा सोद्धाखेरि सकेसम्म त्यसको सर्ट फर्ममा चाहिँ सोध्नु होला है। मलाई अब खोज्नै गाह्रो हुन्छ कि अप्पर लोरे अप्पर तामाकोसी अप्पर सोलु भेटिएन, अब यसको सर्टकट के छ मलाई थाहा भएन। अब भयो UPPER Syange Solu USHEC हो जस्तो लाग्यो। अप्पर सोलु हाइड्रो ठिकै छ। अप्पर सोलु त एउटा रेजिस्टेन्स जोनबाट फर्केको छ होइन, भोल्युम चाहिँ खासै नआए पनि सेलिङ अझै आउन सक्ने सम्भावना बढी देखियो, त्यसकारण यसमा चाहिँ अलिकति सचेत हुनुपर्छ कि जस्तो लाग्यो। तपाईँले कतिमा किन्नुभएको अवस्था थियो होइन। अप्पर सोलुको बाई पोइन्ट र सेल टार्गेट भनेपछि किन्नु भएको रहन्छ, तपाईँले किन्ने बारेमा सोच्नु भएको अवस्था रहेछ। अप्पर सोलुलाई चाहिँ किन्ने नै हो भने कमसेकम पनि यो सपोर्टतिर हेर्नुहोस्, तपाईँले यो लेभल 279 300को लेभलसम्ममा चाहिँ आयो भने त्यति बेला नेप्से कतातिर जान्छ, बजारको अवस्था कस्तो रहन्छ र यो भोल्युम कति सहित यसमा गिरावट आउँछ त्यो हेरेर बाई गर्ने बारेमा यसलाई सोच्न सक्नुहुन्छ है त। अप्पर सोलु चाहिँ अप्पर सोलु यस त्यही नै भने यसको बारेमा। त्यसै गरी एसडिएल, एसएमबी एन्ड एसकेबिबिएललाई एडजस्टेड प्राइसमा किन्दा अबको नयाँ टार्गेट कति राख्न सकिन्छ भन्नुभएको छ। एसडिएल, एसएमबी एन्ड एसकेबिबिएललाई भन्नुभएको छ। एसडिएल, एसएमबी एन्ड एसकेबिबिएललाई अब यिनीहरूको त एडजस्टेड चार्ट आएपछि मात्रै भन्न सकिन्छ, चार्ट बनेकै छैन एडजस्टेड, त्यसकारण यसको बारेमा भन्न सकिएन साथी है। आइसकेपछि मलाई स्मरण गराउन र नाइस भन्नुपर्छ। सर मैले हजुरको कुरा सुनेर मैले बिएचडिसी 350मा किनेको, अहिले के गरौँ? कुरा सुनेर मात्रै निर्णय लिने होइन नि सर, हजुरको सल्लाहलाई मनन गरेर भन्नुहोस् न, सिधै कुरा सुनेर भन्दाखेरि मलाई नै अप्ठ्यारो पर्ने कुरा नगरिदिनुहोस् न। बिएचडिसी बिन्दावासिनी हाइड्रो त्यति डराउनु पर्दैन, पछिल्लो समय राम्रै देखिएको छ। यसले चाहिँ नयाँ 460सम्म चाहिँ छिटै पुग्ने देख्छु मैले, र अलिकति मिड टर्मसम्म राख्नुभयो भने 500को रेन्जमा चाहिँ सजिलै पुग्ने देखेको छु। एकदम लो सप्लाई छ, भोल्युम नै आएको छैन अनि घट्न पनि मानेको छैन, त्यस कारणले डराउनु पर्दैन जस्तो लाग्छ मलाई। होल्ड नै गर्नुहोस् होला अहिलेको लागि चाहिँ। त्यही पनि अब तपाईँ सेभ रहन चाहनुहुन्छ भने 50% सेल गरेर 50% होल्ड गर्दा पनि हुन्छ है त। त्यसै गरी मैले युएसएचइसी 250मा किनेको 319मा बेचेको ठिक गरेँ कि नै? बेचिसकेपछि त ठिकै गर्नु होला। युएसएचइसी बेचिसकेपछि त पछुताउने, अब ठिक गरेको होइन भन्ने त तपाईँलाई पछुतो लाग्छ नि त। युएसएचइसी भन्नुभयो, बेचिसकेपछि जे भयो ठिक भयो भन्ने हो, जे भयो ठिक भयो, ओके छ। करेक्सन आउँछ फेरि बाई गर्नुहोस्, करेक्सन आयो भने 269तिर आयो भने यो लेभलमा 300 त कमसेकम आउनुपर्ने हो एउटा करेक्सन यसमा है। ठिक गर्नुभयो ल, तपाईँ खुसी हुनुहोस्। मैले सर प्रभुको मसँग 100 किता छ, 165मा किनेको कम्पनीले बोनस दिन्छ कि नै भन्नुभएको छ। यो कम्पनीले प्रभुले बोनस अहिले नदिने जस्तो कुरा छ है। सर सिओआरबिएलको सेल टार्गेट भनिदिनुहोस् भन्नुभएको छ। सिओआरबिएल हेरौँ है त, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क। अब अहिले 366मा छ, 61मा छ होइन। अब सेलिङ पहिलो टार्गेट 366मै देखिन्छ, दोस्रो चाहिँ 385तिर, अब यो लेभलसम्म जाला 397, 400सम्मको लागि सेलिङ टार्गेट बनाएर बस्दा हुन्छ कि नै लाग्छ। तर अहिले बजार चाहिँ करेक्सनमा गइरहेको हुनाले अब छ भने चाहिँ ठ्याक्कै टार्गेटै कुरेर नबस्ने हो कि भन्ने लाग्छ। बजार करेक्सनमै चलिरहेको छ, अझै पनि स्ट्रेन्थ गेन हुन सकेको छैन। बायर्स र सेलर बिचको द्वन्द्वले एउटा कुनै टुङ्गोमा पुग्न सकेको अवस्था छैन। त्यस कारणले धेरै किता छ भने चाहिँ अब प्रफिट छ भने पार्सियली भए पनि बुक गरेर बस्दा बेटर हुन्छ भन्ने मलाई लाग्छ। बाँकी निर्णय भने तपाईँले गर्नुहोला। कतिमा किन्नु भएको थियो त्यो भनिदिनु भएको भए मलाई तपाईँलाई सजेसन दिन सजिलो हुन्थ्यो होला है। आरएलएफएल मैले अझै किनेको 362मा सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। आरएलएफएल मैले अझै किनेको 362मा सेल, आरएलएफएल अझै किन्नुभएको, आरएलएफएल हेरौँ है त। रिलायन्स फाइनान्स 366, 363, 393 भनेपछि 63मा किन्नुभयो। अब तपाईँको सपोर्ट यदि यहाँबाट तल झर्छ भने 336सम्मको सपोर्ट हुन सक्छ, 350सम्म चाहिँ आउँछ कि भन्ने लाग्छ मलाई।
कतिमा किन्नुभयो हजुरले एकचोटि हेर्नु पर्यो है त। आरएलएफएल मैले 362 भन्नुभयो भनेपछि ठिकै रेन्जमा किन्नुभएको छ, त्यति धेरै नडराउनु पर्ला। अब बिस्तारै 400तिर जान्छ भन्ने मलाई लाग्छ, त्यसलाई क्रस गरेर जान्छ भने टार्गेट माथि सेट हुन्छ, त्यति धेरै डराउनु पर्दैन। अब 336तिर आउँछ भने फेरि थप्नु होला भन्छु, अरू त थप्दा बेटर होला भन्ने जस्तो लाग्छ मलाई। बाँकी निर्णय भने तपाईँको हातमा है त। सर एसपिएचएलको बारेमा भनिदिनु न। एसपिएचएल त अब अलि तल हुँदाखेरि मैले बाई गर्दा बेटर नै हुन्छ कि भनेको थिएँ, किन्नु पनि भयो होला होइन। अब हेरौँ एकचोटि तै पनि एसपिएचएलको अवस्था। एसपिएचएल सयपत्री हाइड्रो पावरको कुरा गर्नुभएको रहेछ। 366, 378 यसरी ट्रेन्ड लाइन खिचेर हेर्ने हो भने चाहिँ एउटा ट्रेन्ड लाइनलाई ब्रेक दिएर माथि गएको छ, रिटेस्टको लागि आएको छ। 468मा फेरि आउँछ भने बरु त्यो रिटेस्टको बेला बाई गर्न सक्नुहुन्छ तपाईँले। अब धेरै घट्छ जस्तो मलाई लाग्दैन। यसले चाहिँ तपाईँको 550सम्मको टार्गेट दिन सक्छ र केही समय राख्यो भने 600सम्मको टार्गेटसम्म पुग्छ कि भन्ने मलाई लाग्छ। तर निर्णय भने तपाईँले आफै गर्नु न, म विशेष अनुरोध गरेँ है त। नमस्कार गर्नुभएको छ सोनम मगरजी, धन्यवाद। नमस्कार गुरु, नमस्कार। एफएमडिबिएल 685को बाई हो 100 किता, अब के गर्नु हो? एफएम 685को बाई भन्नुभयो। एफएमडिबिएलको कुरा गर्दा 685को बाई, 685 भनेपछि त पुरानै बाई रहेछ तपाईँको। मूल्य यसको लाभांश भयो जस्तो मान्थेँ मैले, क्यास यसको मूल्य समायोजनभन्दा अगाडि किन्नु भयो कि समायोजन भयो कि भएन यसको अलिकति आइडिया भएन। त्यही पनि एफएमडिबिएलमा खासै डराउनु पर्छ जस्तो लाग्दैन मलाई। यो सपोर्टमा फेरि आउँछ भने बरु एड गर्दा बेटर हुन्छ जस्तो लाग्छ। त्यही नै भने मैले यसको बारेमा डराउनु पर्दैन हजुर। यो लेभलमा आयो भने बरु थप्ने बारेमा सोच्दा हुन्छ, 556को लेभलमा है। त्यसै गरी एनएलआइसी 100 किता 758को बाई छ, घाटामा छु के गर्ने गुरु? एनएलआइसी भन्नुभयो होइन, एनएलआइसी त अब सपोर्टतिर आउँदैछ, फेरि एड गर्दा पनि हुन्छ। अरू लाइफ इन्सुरेन्स थुप्रै बढ्दा पनि यो लाइफ इन्सुरेन्स बढ्न नसकेको अवस्था हो, त्यस कारणले त्यति धेरै डराउनु पर्दैन। अब चाहिँ ढिलो चाँडो यसमा पनि मोमेन्टम क्रिएट होला भन्ने लाग्छ। 700 674तिर छ, यो रेन्ज 650सम्म आउँछ भने बरु एड गर्ने बारेमा सोच्दा बेटर हुन्छ कि भन्ने मलाई लाग्छ है त। म हजुरको गुरु, म हजुरको रेगुलर भ्युवर हो, हजुरको भिडियोबाट धेरै ज्ञान पाएको छु, धन्यवाद गुरु। आगामी दिनहरूमा हजुरको साथ सपोर्ट पाइरहँ भनी कामना गर्दछु, धन्यवाद गुरु भन्नुभएको छ। एकदमै पक्कै पनि धेरै धेरै धन्यवाद। नाइस भन्नुभएको छ, धन्यवाद। सधैँ कमेन्ट गर्नुहुन्छ लक्ष्मीजी। साइनको अप ट्रेन्ड कति होला भन्नुभएको छ, साइन कतिमा बेच्ने भन्न खोज्नुभएको होला। साइन कहाँसम्म जान्छ अथवा कस्तो देखिन्छ एकचोटि हेरौँ है त। सपोर्टको नजिकतिर छ साइन अहिले, यो एउटा सपोर्ट नै भनौँ होइन, 391तिर। अब त्योभन्दा तलतिर लाग्छ भने बरु 366सम्म आउन सक्ने सम्भावना देखियो। 380 भनौँ न, 380 फर्स्टमा, त्योभन्दा नि तल आउँछ भने 366को रेन्ज चाहिँ एकदमै स्ट्रङ सपोर्ट देख्छु म, त्योभन्दा तल चाहिँ नजर्ला। बजारमा ठुलै करेक्सन आयो भने चाहिँ यो 366सम्म आउने देखिन्छ। अब माथिको कुरा गर्नुहुन्छ भने अहिले तत्काल त यही नै भयो, 435 नै रेजिस्टेन्स भयो। पहिलो सुरुमा चाहिँ 420तिर, त्यसपछि 435तिरको सेलिङ टार्गेट लिएर अबको सपोर्टमा बाई गर्दा चाहिँ राम्रै होला भन्ने लाग्छ है त। सर नमस्कार, धेरै राम्रो लाग्छ तपाईँको ज्ञानवर्धक video. NRN hold or sell, please let me know the selling target. NRN एनआरएनको कुरा गर्नुभएको छ। अहिले बजारमा 449मा चलिरहेको अवस्था रहेछ। भनेपछि तपाईँले 449, 460कै टार्गेट देखिन्छ सुरुमा त होइन यो लेभलमा। त्यसपछि तपाईँले दोस्रो टार्गेट 470तिर अलि मिड टर्मसम्म राख्नुहुन्छ भने यो लेभल 540को लेभलसम्म पुग्न सक्ने देख्छु। यसमा चाहिँ बुलको लागि रियल मोमेन्टमको सुरुवात भने यहीँबाट बल्ल हुन्छ कि यो यसलाई ब्रेक आउट दिएर माथितिर क्लोजिङ दिन थाल्यो भने यसमा बल्ल रियल बुलको सुरु हुन्छ जस्तो लाग्छ। यसको प्रमोटरको लकिङ पिरियड खुलेपछि खुलेको छ कि छैन एकचोटि हेरौँ है। पब्लिक सेयर 36% छ, प्रमोटरको चाहिँ 70% छ भने खुलेको त देखाएन। अनलक डेट 23को 8/23 भनेपछि त डिसेम्बर 24। ठिकै छ, तपाईँले किनिसक्नु भएको हो भने चाहिँ अब होल्ड नै गर्नुहोस्। मिड टर्मसम्ममा राम्रै हुन्छ एनआरएममा भन्ने लाग्छ। अलि लो क्याप नै भएको कारणले खासै धेरै चाहिँ डराउनु पर्दैन होला यो स्टकमा चाहिँ। होल्डर सेल भन्नुभएको छ, होल्ड गर्दा नै बेटर हुन्छ होला सर है एनआरएन। सर आज मैले हाथवे सेल गरेँ तर मेरो सेयरमा ट्रान्सफर गर्ने अप्सन नै आएको छैन, किन होला प्लिज किन हो भनिदिनु। समय नै भएको थिएन होला नि त, तपाईँले हाथवे सेल गर्दा बित्तिकै आउने होइन, साँझ आउँछ, साँझसम्म आएन भने भोलि बिहान आउँछ, भोलि बिहान आएन भने बल्ल ब्रोकरलाई फोन गर्नुहोस् है। अप्पर तामाकोसीको अक्सन सेयरको बारेमा एउटा भिडियो बनाइदिनु पर्यो सर भन्नुभएको छ। ठिक छ, I will try है सर, त्यही नै भन्नुभएको छ, धेरैचोटि कमेन्ट गर्नुभएको छ, कमेन्टको लागि धन्यवाद। सर नमस्कार, एसएचपिसी हाइड्रोले बोनस सेयर कहिलेसम्म खातामा सेन्ड गर्छ सर, सेलिङ टार्गेट कतिसम्म होला भन्नुभएको छ। सेलिङ टार्गेट एसएचपिसी चाहिँ तपाईँको अब लाभांश कहिलेसम्म आउँछ भन्ने त थाहा हुँदैन, कहिले कम्पनीले दिने हो होइन। योबाट तलतिर आउन थाल्छ भने अहिले बजारमा 356 छ, अहिले चाहिँ 356मा चलिरहेको इन्डिसिसिभ टाइपको क्यान्डल बन्यो, त्यस कारणले यहाँबाट यदि करेक्सन आउँछ भने यो पहिलो यतातिर 340 र दोस्रो चाहिँ 328सम्म चाहिँ झर्न सक्ने देख्छु मैले। यो लेभलमा अब तपाईँले के छ, अब तपाईँसँग भएर सेलिङ भन्नुभयो कि कसो हो? सेलिङ टार्गेट त अब पहिलो टार्गेट 366, दोस्रो टार्गेट चाहिँ 374को देखिन्छ। यो लेभलमा एड गर्न सक्नुहुन्छ हजुरले। र अर्को कुरा चाहिँ म भन्छु, यो कम्पनी चाहिँ सर्ट टर्मभन्दा पनि अलिक मिड टर्मसम्म राख्नुभयो भने चाहिँ राम्रो मुनाफा हुन्छ कि भन्ने मलाई लाग्छ। मिड टर्मसम्म चाहिँ यो लेभलमा बेच्न पाउँछ जस्तो लाग्छ 438तिर। र अब बुलसम्म चाहिँ तपाईँले पुरानो हाई चाहिँ मजाले यसलाई चाहिँ बेच्न सक्नुहुन्छ। फन्डामेन्टली चाहिँ स्ट्रङ कम्पनी हो यो। इपिएस 7 छ, डिस्ट्रिब्युटेड इपिएस 7 छ, नेटवर्थ 164 छ होइन। राम्रै कम्पनी हो, ग्रोथ रेट 5.96 छ। जस राम्रो कम्पनी हो, निरन्तर लाभांश दिने कम्पनी हो। त्यस कारणले यसलाई चाहिँ सर्ट टर्म भन्दा पनि मिड तथा लङसम्म राख्न सक्यो भने बेटर हुन्छ कि भन्ने मलाई लाग्छ है त। त्यसै गरी अप्पर तामाकोसीको अक्सन सेयरको बारेमा धेरैचोटि सोध्नुभयो। हाई एसएलबिबिएल एनालाइसिस भन्नुभएको छ, एसएलबिबिएल भन्नुभयो है त। एसएलबिबिएल अब यसको एनालाइसिस के गरिदिउँ म होइन, अब कति बेला किन्ने भन्न खोज्नु कि बेच्ने भन्न खोज्नु भएको हो कि? अहिले बजारमा 648 रुपियाँमा चलिरहेको छ मूल्य। अब जे होस् यो लेभलसम्म 614सम्म फेरि आउँछ भने बाई रेन्ज नै हो भन्छु मैले। अझै पनि यो एउटा सपोर्ट जोनमै छ, अब यसमा त्यति खासै डराउनु परेन। रेजिस्टेन्स चाहिँ 686तिर, सानो रेजिस्टेन्स 659 अनि 686 छ। तर लामो टाइम फ्रेममा राखेर हेर्छौँ भने यो कम्पनी चाहिँ 729, त्यसपछि 804 हुँदै 900सम्मको रेन्जमा मिड टर्मसम्म हामीले एचिभ गर्न सक्छौँ भन्ने मलाई लाग्छ। फन्डामेन्टलको कुरा पनि हेर्नुपर्ने हुन्छ। यो तपाईँको माइक्रो फाइनेन्सको कुरा गर्दा इपिएस 12 देखिन्छ, डिस्ट्रिब्युटेड इपिएस 2 देखिन्छ, नेटवर्थ 139 छ, एनपिएल 5.17 भनेपछि त्यति नराम्रो पनि भन्न मिलेन। आरओई 8 छ भनेपछि ग्रोथ रेट चाहिँ अलिकति घटेको छ। यो समग्र तपाईँको माइक्रो फाइनेन्सको प्रब्लम हो, त्यसलाई त्यति ठुलो मान्नु भएन। ठिकै छ, एभरेज खालको कम्पनी यो मूल्यमा यो माइक्रो फाइनेन्सलाई त्यति नेगेटिभ रूपमा चाहिँ मैले हेरिनँ, राम्रै खालको कम्पनी हो भन्न चाहेँ सर। सर एमबिजेसीको आइपिओ 100 किता छ, सेल गर्न मिल्दैन किन अनि कहिलेदेखि सेल? यो तपाईँले लोकलको किन्नु भएको हो कि कर्मचारीको किन्नु भएको हो त्यो भएर हो एमबिजेसीको नमिलेको। कहिलेदेखि मिल्छ भन्नुहुन्छ भने एमबिजेसी हेरौँ है त। एमबिजेसीको हेर्नुहुन्छ भने अनलक डेट हेर्नुहोस्, 24/12/24 मा अनलक हुन्छ, त्यसपछि बल्ल तपाईँको मिल्ने देखिन्छ है। त्यही नै भने मैले तपाईँलाई। I am new to share market, मैले 5th पौषमा चिलिमे हाइड्रो पावरको 100 किता पौष बाई गरेको थिएँ। अस्ति 8 गते बुक क्लोज भएको छ, सेटलमेन्ट ब्रोकरसँग 18 गते हिजो मात्र भएको छ। मेरो बोनस सेयर आउँछ कि आउँदैन भन्नुभएको छ। I am new share market for चिलिमेको। अब यसमा धेरै कुरा मैले केही गरिनँ होइन, तपाईँ चाहिँ के गर्नुहोस् के भन्छु भने हजुरलाई मेरो लगानीमा जाउँ, त्यसपछि सिएचसिएलमा हानेर यसको न्युजमा गएर हेरौँ कहिले यसको कति गते थियो सेयर मूल्य समय लाभांश सुरक्षित गर्ने। पुस 5 गते बिहिबार भनेपछि दुई कम्पनी पुसको 5 गते भित्रमा तपाईँले किन्नुभएको थियो भने तपाईँले चिलिमेको लाभांश खान पाउनुहुन्छ, त्यति कुरा बुझ्नुहोस्। त्योभन्दा पछाडि किनेको भने पाउनुहुन्न। त्योभन्दा अगाडि तपाईँले किनिसक्नु भएको थियो भने ब्रोकरले तपाईँको खातामा त्यो सेयर जहिले पठाए पनि तपाईँले चाहिँ त्यसको लाभांश खान पाउनुहुन्छ है त सर। त्यही नै भने तपाईँलाई के देखाइरहेको छ यस्तो। त्यसै गरी अर्को हेर्दाखेरि सर नमस्कार, अबको अवस्थामा डोल्टी बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ है। एकचोटि डोल्टी हेरौँ, DOLTI Dolti अबको अवस्थामा कस्तो हुन्छ भन्नुभएको छ। करेक्सन जारी छ, 261 सम्मको करेक्सन वेट गर्दा बेटर होला। सुरुमा चाहिँ यो 280 को रियाक्सन हेरौँ, यो लेभलमा कस्तो गर्छ होइन, त्यसपछि यो ग्यापिङ कमसेकम 250-60 सम्मको लेभलमा हेर्नुहोस्। त्यति बेला आउँदा समग्र नेप्से बजार कतातिर जान्छ अनि सोच्दा ठिक होला। होइन भने चाहिँ यो 300 भन्दा माथितिर क्लोजिङ दिन थाल्छ भने अर्को हायर हाई बनाउन जाला। 300 भन्दा माथिको क्लोजिङ दिन थाल्यो भने पनि फेरि एउटा इन्ट्री गर्ने वातावरण बन्ने देखेको छु है त। अझै सुरक्षितको लागि त यो 336 भन्दा माथिको क्लोजिङ कुर्न पर्यो, तर 300 भन्दा माथिको क्लोजिङ दिएर बस्न थाल्यो भने बाईको लागि सेटअप बन्छ भन्ने लाग्छ मलाई है। बिएचडिसी बाई गर्दा हुन्छ भन्नुभएको छ। बिएचडिसी अब ट्रेडको लागि एकदम मजाले हुन्छ बिएचडिसी, तर सही समयमा किन्नु होला। तल्लो रेन्जमा सकेसम्म तल्लो रेन्जमा बसेर बाई गर्नुभयो भने चाहिँ यो कम्पनीमा राम्रै हुन्छ। लो सप्लाई छ, फन्डामेन्टली पनि स्ट्रङ छ, खासै डराउनु पर्दैन यो कम्पनीमा, राम्रो कम्पनी हो है त सर। त्यसै गरी जय होस् गुरु भन्नुभएको छ, हजुरको पनि जय होस्। मैले त किन्यो कि घटिरहेछन् सर कम्पनीहरू, क्या सकियो अब लोन लिएको छु बैङ्कबाट 10 लाख जति घटेकोमा 65% कमर्सियल ब्याङ्कहरू छन्। अब त किनिसकेका कम्पनीहरू लामो समयसम्म राख्ने विचारमा छु। लोन लिएको पैसालाई छोटो समयका लागि लगानी गर्ने विचारमा छु, आइडिया छैन। सबैभन्दा मिस्टेक त के हो त भन्दा लोन लिएर सर्ट टर्म त गर्ने नै होइन पहिलो कुरा। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त भन्दा सेयर मार्केटमा कहिले पनि लोन लिएको पैसा हाल्ने होइन अथवा लोन लिएर बजारतिर प्रवेश गर्ने होइन। त्यसैमाथि तपाईँ नयाँ हुनुहुन्छ, लामो अनुभव भएका अलिकति विज्ञता हासिल गरेका साथीहरूको लागि बरु ठिकै हो, तर तपाईँ जस्तो बिगिनर्सहरूको लागि चाहिँ लोन लिएर तपाईँ यदि बजारमा आउनुहुन्छ भने तपाईँलाई तनाव हुन्छ, तपाईँलाई चाहिँ लस हुन्छ। तपाईँले लोन लिनुभएको छ त्यसै पनि लोनको तनाव, त्यसैमाथि मार्केट घट्यो भने चाहिँ अर्को तनाव हुन्छ। त्यस कारणले पहिले आफूलाई तयार गर्नुहोस्, बरु तपाईँसँग जति पैसा छ त्यति पैसाबाट मात्रै बजारमा सुरु गर्नुहोस्, सिक्नुहोस् अनि बल्ल लोन लिने बारेमा सोच्नुभयो भने बेटर हुन्छ भन्ने मलाई लाग्छ। बाँकी निर्णय तपाईँको आफ्नो है त सर। बजारलाई ट्याक्सले असर पारेको छ भन्नुभएको छ, धन्यवाद। यो भाउमा किन्ने मेरो विचारमा नोक्सानी हुनसक्छ। चैत्र मसान्तसम्ममा 81 अर्बको सामा ब्याज बुझाउनु पर्ने छ। ब्याजदर मिडियाले मात्र घटाएको, घटेको छैन। अहिलेसम्म लगानीकर्ताले 36 अर्बको सेयर खरिद गरेका थिए, बेचेको आजसम्म 6.754 अर्बको बिक्री भएको छ। अब 14 अर्बको सेलिङ प्रेसर आयो भने 2000 भन्दा तल आउन सक्छ, यो तपाईँको धारणा हो, मलाई भने त्यस्तो लाग्दैन। अब बजार बिस्तारै चाहिँ सानोतिनो करेक्सनहरू चाहिँ आइरहन्छन्, तर बजार बिस्तारै अब अप ट्रेन्डमै हो भन्ने मलाई लाग्छ। कहिलेकाहीँ म गलत तपाईँ सही पनि हुन सक्नुहुन्छ। हेरौँ, let's see के हुन्छ बजार है, यसमा ग्यारेन्टी चाहिँ कसैले पनि दिन सक्दैन। एनटिसी अब किन्ने सेटअपतिर लाग्दैछु जस्तो लाग्छ, कहिलेसम्म किन्दा हुन्छ होला भन्नुभएको छ। एनटिसी भन्नुभयो होइन, एनटिसी हेरौँ 941, वेट गर्नु पर्ला सर, वेट गर्नु पर्ला, कमसेकम पनि 921, सरी 900 को लेभलतिर नै वेट गर्दा बेटर हुन्छ। बजार नै चाहिँ करेक्सनमा गइरहेको छ, यसको पनि अब त्यति राम्रो सिनारियो देखिएन, अझै पनि बढ्न यही समय केही समय यहाँ एकुमुलेसन भएर अनि माथि बढ्छ भने तपाईँ बढ्न थालेपछि पनि किन्दा सेभ हुन्छ। यति खेल्दै खेल्दै तलतिर आउन थाल्यो भने त रिस्क हुन्छ नि त, त्यस कारण हतार गरेर किन्नु पर्ने समय चाहिँ होइन जस्तो लाग्छ एनटिसी। एनटिसी चाहिँ अब लङ टर्मको लागि हो, सर्ट टर्म ट्रेडको लागि नसोच्दा हुन्छ। सर्ट टर्म ट्रेड गर्नको लागि सस्तो हाइड्रो कुन कुन हुनसक्छ मैले अघि नै भने, यदि तपाईँ भर्खर सुन्दै हुनुहुन्छ भने भिडियोलाई रिप्ले गरेर सुन्नुहोला, स्टार्टिङमै भनेको छु मैले। हाथवेले आज बोनस दिन्छ भन्या होइन, आजै खातामा त आउने होइन नि त, बुक क्लोजको मितिको कुरा थियो सर। सर भर्खरै आएको चारवटा इन्सुरेन्स कम्पनी होल्ड गरेर बोनस खाँदा राम्रो कि 700 देखि माथि सेल गर्दा राम्रो हुन्छ? यो त कस्तो हुन्छ भने बजारमा भर पर्छ सर, बजार कस्तो बेला यिनीहरू कस्तो भएको बेला यिनीहरू 700 माथि पुग्छन्, यिनीहरू 700 माथि पुग्दाखेरि नेप्से कस्तो अवस्थामा रहन्छ जस्ता कुराहरूले चाहिँ त्यसको निर्णय लिन सहयोग गर्छ। अर्को कुरा चाहिँ मैले लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सका कुनै पनि सेयरहरू बुलमा चाहिँ हामीले 1000 देखि 1500 सम्ममा बेच्न पाउँछौँ भन्ने लागेको छ। लङ टर्म इन्भेस्टरहरूले चाहिँ अब होल्ड नै गर्दा बेटर हुन्छ भन्ने मलाई लाग्छ। अब निर्णय भने तपाईँ आफै गर्नुहोला। भिएलयुसिएल कस्तो फन्डामेन्टल भएको कम्पनी हो भन्नुभएको छ। कस्तो फन्डामेन्टल अब यस त्यहाँ देखाएकै छैन। भिएलयुसिएल भिजन अब यसमा के देखाएको छ, बोनस केही छ, फन्डामेन्टल केही पनि, पब्लिक सेयर 20% छ, क्याप को पनि छैन, फन्डामेन्टल अवस्था देखाएको छैन, मैले बताउन सकिनँ है त साथी, यसको वेबसाइटमै गएर हेर्नुपर्ने होला, अहिले मैले बताउन सकिनँ है, क्षमा प्रार्थी छु। एसएसपिसी एसपिएचएल 397 को आज पुरै खाली गरी अब कतिमा किन्दा होला भन्नुभएको छ। एसपिएचएल भन्नुभयो है, राम्रै मुनाफा हासिल गर्नुभएको रहेछ। एसपिएचएल ल यही नै छ, 578मा आज रहेछ भने तपाईँले यो लेभल एकचोटि हेर्नुपर्ने हुन्छ। यो तपाईँको 400 सरी 500 भन्दा चाहिँ 478मा रहेछ, यो लेभल भनौँ न 467तिर एकचोटि बाईको लागि हेर्न सकिन्छ। फेरि यो अलिकति करेक्सन दिएर माथि 500 पहिलो टार्गेट र 553तिर दोस्रो टार्गेट मिट गर्न जान्छ कि भन्ने मलाई लागेको छ। फेरि यो जुन ट्रेन्ड लाइन छ यसभन्दा तलतिर ब्रेक दिन थाल्छ भने चाहिँ तल्लो रेन्जतिर आउने देखिन्छ। त्यस कारणले यसलाई मात्र नहेरेर नेप्सेलाई पनि सँगसँगै हेर्नु बेटर हुन्छ। नेप्से पोजिटिभ भयो भने यो पनि पोजिटिभ होला, नेप्से नेगेटिभ भयो भने यो पनि नेगेटिभ हुनसक्छ है त। त्यस कारण त्यो हिसाबले चाहिँ हजुरले रणनीति बनाउनु भयो भने सेभ हुन्छ भन्ने लाग्छ। त्यसै गरी अर्को कमेन्ट हेरौँ। अर्को कमेन्टमा चाहिँ सर प्रभु ब्याङ्कको 250 किता किने, ब्याङ्क ब्यालेन्स 18 लाख लिएर बसेको कुन कम्पनीमा इन्भेस्ट गर्ने होला, आइडिया दिनुहोस् न भन्नुभएको छ। अब यस्तो आइडिया नभइकन झ्याममा लगानी गर्न त हुँदैन, केही चाहिँ स्टडी गर्नुपर्छ। तपाईँ मलाई सामाजिक सञ्जालमा रिक्वेस्ट पठाउनु होला, स्टक आइडियाज भन्ने हाम्रो आइडी छ, त्यसबाट चाहिँ तपाईँ चाहिँ पर्सनल्ली एज अ फ्रेन्डली कुरा गरौँला है त सर। सर तर तपाईँ सेभ चाहिँ हुन चाहनुहुन्छ भने ब्याङ्किङ सेक्टरका कम्पनीमा लगाएर, तपाईँ बिगिनर्स हो भने ब्याङ्कका घटेका सस्ता भएका फन्डामेन्टल राम्रो भएका कम्पनीमा लगानी गर्दा बेटर हुन्छ। ब्याङ्क, विकास ब्याङ्क, लाइफ इन्सुरेन्स यिनै सेक्टरलाई बढी सुरक्षित मानिन्छ। सर नमस्कार, राधी लङ टर्मको लागि कहिले किन्दा हुन्छ भन्नुभएको छ। राधी 219मा छ अहिले, सरी 239मा छ अहिले। भनेपछि लङ टर्मको लागि त यतातिर आयो भने बल्ल सोच्नु होला है, 219तिर आउँछ कि भन्ने लाग्छ। अहिले चाहिँ 239 भनेपछि करेक्सन दिन खोजिरहेको हो कि जस्तो छ। यो लेभलसम्म आउला एकचोटि है, त्यो बेलामा चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ यसलाई। त्यसै गरी अर्को कमेन्ट छ, धन्यवाद सर भन्नु, धन्यवाद सर। एमएफआइएल 21% प्रफिट छ, सेल कि हो सेल कि लङ टर्मको लागि होल्ड बट बुल तक या फेरि सिफ्ट हुन नबिलको डब्लुसी 950 छ अरे बाफ्रे। यसलाई बरु तपाईँले एभरेज गर्नु बेटर हुन्छ कि नबिललाई। अनि एमएफआइएल 21 एमएफआइएल पनि खासै धेरै बढेको अवस्था त होइन। तपाईँको यो उसमा चाहिँ अझै पनि उनै आएको छैन कि मोमेन्टम खासै आएको छैन नि त यो उसहरूमा, फाइनान्स सेक्टरमा। ओहो राम्रै घटेको छ कि आज 533मा आएको रहेछ होइन, सपोर्टमै छ। अब यहाँबाट भोलि चाहिँ रोकियो भने रोकियो, नत्र भने तल्लो रेन्जतिर आउन सक्छ है यो कम्पनी। 520 त्यहाँ पनि रोकिन सकेन भने यो लेभल 500सम्म आउन सक्छ। प्रफिट छ भने तपाईँले भोलि बजार नेगेटिभ हुन खोज्यो भने पार्सियली भए पनि प्रफिट बुक गर्दा बेटर हुन्छ। तर बजार यदि सकारात्मक हुन थाल्यो भने यो फेरि दौडिहाल्न पनि सक्छ। त्यस्तो खालको अलि फाइनेन्समा चाहिँ त्यस्तो खालको मोमेन्टमहरू आउँछ कि, त्यस कारणले बजार हेरेर रणनीति बनाउँदा बेटर हुन्छ है। हाथवे सोना एनआरएम सब बेचियो आज त सब बुम भयो सर। ओके छ त, अरूले पनि कमाउनु पर्यो, खुसी हुनुहोस् है। तपाईँले यदि फाइदामा बेच्नुभएको भने you should be happy. मार्केटमा यस्तो त भइरहन्छ, कहाँ तपाईँले बेचेपछि बढ्नै हुँदैन अथवा तपाईँले किनेपछि घट्नै हुँदैन भन्ने मान्यता राख्न चाहिँ भएन ल। नमस्कार, एसएचइएल किन्दा कतिको बेस्ट होला भन्न खोज्नुभएको होला। एसएचइएल सिङ्गटी हाइड्रो केबल ट्रेड गर्ने उद्देश्यले तपाईँ हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ करेक्सन आयो भने चाहिँ टार्गेटतिर छ, 295 यसको टार्गेट नै हो, 86 छ भनेपछि अब एकचोटि सेल गर्ने बारेमा सोद्धाखेरि बेटर हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। यो यसपछिको करेक्सन आयो भने बरु फेरि करेक्सनमा बाई गर्दा बेटर होला। 260सम्मको करेक्सनको अपेक्षा मजाले राख्न सकिन्छ। त्योभन्दा तल आउँछ भने 223सम्म झर्न सक्ने देखिन्छ है त। यो कम्पनीलाई हतार गरेर किन्नुपर्ने मैले देखिनँ, बरु प्रफिट भएको छ भने प्रफिट बुक गर्नेतर्फ सोच्दा हुन्छ। त्यसै गरी आइएलआई आइएमए लाइफ इन्सुरेन्स 600-700 किता मिड लङ टर्मको लागि ठिक छ सर, घटेको मौकामा किन्नु होला लङ टर्मको लागि। अहिले के छ, आइएलआई बढिरहेको अवस्था छ कि के हो? मैले अलि पहिला चाहिँ राम्रै छ यो कम्पनी, एड गर्दा बेटर हुन्छ भनेको थिएँ, अहिले बढेको छ, रेजिस्टेन्स जोनमा छ। अब यो रियाक्सनहरू हेरौँ यहाँनिर है, कस्तो रियाक्सन दिन्छ। यदि राम्रो रियाक्सन दिएर माथि जान थाल्यो भने बाई गर्दा हुन्छ। यही लेभलबाट करेक्सन दिन थाल्छ भने अब पहिलो करेक्सन 500 578, त्यसपछि गएर तपाईँको 560, अनि त्योभन्दा तल आउँछ भने 529सम्मको करेक्सन आउन सक्छ। यो चाहिँ नेप्सेमा पनि भर पर्छ है। त्यसरी चाहिँ रणनीति बनाउनु भयो भने हरेक सपोर्टहरूमा किन्ने कि भने ब्रेकआउटमा किन्ने गर्नुभयो भने राम्रो होला भन्ने लाग्छ। एनटिसीको बारेमा एनालाइसिस गरिदिनु सर भन्नुभएको छ। एनटिसीको बारेमा के एनालाइसिस गरिदिउँ? लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने स्टक हो, सर्ट टर्ममा खासै मोमेन्टमहरू हुँदैन, करेक्सन आएको बेला किन्नु होला। बजार घटिरहँदा पनि खासै घटेको छैन होइन। 900को रेन्जतिर बाईको लागि सोच्दा बेटर हुन्छ कि भने ब्रेकआउट कुरेर बस्नुहोस् भन्छु। 900को रेन्जतिर पार्सियल्ली बाई गर्ने, त्यसपछि यो 886तिर हेर्ने, त्यसपछि 870तिर हेर्ने गर्दै सपोर्टमा हेर्दाखेरि बेटर हुन्छ। माथि माथि चढेर किन्न चाहिँ जरुरी छैन, किनभने नेप्से नै घटिरहेको छ, नेप्से नै साइडमा छ भने यसलाई मात्रै किन्न हतार गर्नु चाहिँ पर्दैन होला। युएलबिएस र जाल्पा किन्ने कुन पोइन्ट हुन्छ? यो त मैले स्टार्टिङमै भने कि जस्तो पनि लाग्छ। युएलबिएस तपाईँले 1100मा छ, यो लेभलमा एकचोटि हेर्नुपर्छ, 1017को लेभलमा एकचोटि हेर्नुपर्छ, त्यसपछि 948मा हेर्ने है त। त्यसै गरी अर्को भन्नुभएको छ जाल्पा। जाल्पा तपाईँले 1005को रेन्जमा एकचोटि हेर्नुहोस्, अहिले पनि एउटा सपोर्टमा छ है, यहीँबाट बढ्न सुरु गर्छ भने पनि मजाले चाहिँ बाईको लागि हेर्न सकिन्छ भने 1000 त्योभन्दा तल आउँछ भने 1000को लेभलमा एकचोटि हेर्न सक्नुहुन्छ। यो पनि नेप्सेमै भर पर्छ, नेप्से बढ्न थाल्यो भने यहीँबाट बढ्न सक्छ, नेप्से घटिरह्यो भने चाहिँ तल्लो रेन्जमा कुरेर बस्दा बेटर हुन्छ है त। लङ टर्म मिड टर्म भनिदिनु न सर भन्नुहोस्, के भन्ने लङ टर्म मिड टर्म भन्नु? लङ टर्म भनेको चाहिँ के भन्नु खोज्नुभएको हो? मिड टर्म भनेको अब चाहिँ 3-4 महिनादेखि लिएर एक वर्षसम्मको अवधि मानौँ, एक वर्षभन्दा माथि 8-10 वर्षसम्मलाई अलि लङ टर्म भनेर बुझ्दा हुन्छ। लङ टर्म भनेर कति समयलाई त्यही नै भन्नुभएको रहेछ है। भनौँ न एक वर्षभन्दा त कमसेकम बढी 8-10 वर्षसम्मको अवधिलाई लङ टर्म भन्ने। मन्डेको लागि सर्ट टर्मलाई राम्रो नन लाइफबाट भन्नुभएको छ। सस्तो मध्येका हेर्नुहोस् न, धेरै महँगोमा जानु परेन। अर्को कुरा नबढेको मध्ये हेर्नुहोस् न, यो एउटा कम्पनी छ कि अलिक कम बढेको, एसआइसिएल खासै बढेको छैन, यसलाई वाचलिस्टमा राख्न सक्नुहुन्छ। धेरै हेर्नु त नन लाइफहरू बढिरह सक्दाखेरि पनि यो कम्पनी बढ्न सकेको छैन, यसलाई वाचलिस्टमा राख्नु छ। 763 छ होइन। तपाईँले यसलाई चाहिँ सकेसम्म यता तल आयो भने एकदम राम्रो है, सपोर्टतिर 723तिर हेर्नुहोस्। अब यहीँबाट बढ्न सुरु गर्छ भने पनि यो कम्पनी बाईको लागि मैले अलिक सेफ देखिरहेको छु, त्यही नै भने है त। त्यसै गरी नन लाइफबाट सर एनटिसीमा करेक्सन हुँदैन कि के हो? होला नि सर, किन नहुने। अब कुन कुनले आइपिओ निकाल्छ होला सर अनि कहिले भन्नु? सर्वोत्तम सिमेन्टको आउँदैछ कि के हो सर है? अरू पनि होलान् पाइपलाइनमा, हेरौँला पछि है। ल कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद यो कमेन्टको लागि। फेरि पनि जाँदा जाँदै मैले साथीहरूलाई जानकारी गराउँछु, कसैले मेरो फेसबुकको फेक आइडी बनाउनु भएको रहेछ, मलाई एकजना साथीले जानकारी गराउनु भयो, प्रदीप उप्रेती सरले जानकारी गराउनु भएको थियो। मैले उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मैले यो जसले आइडी बनाउनु भएको थियो उहाँलाई चाहिँ मैले भर्खरै म्यासेज पनि गरेको थिएँ, उहाँले भर्खर मलाई रिप्लाई गर्नुभएछ स्टक गफ भन्ने। मैले भिडियो रेकर्ड गर्दा गर्दै उहाँले चेन्ज गर्नुभएछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु साथी। मैले चाहिँ उहाँलाई तुरुन्तै थाहा पाउँदा बित्तिकै यो म्यासेज गरेको थिएँ।
तपाईँले जानेर हो या अन्जानमा यो चाहिँ तपाईँले मेरो लोगो प्रयोग गरेर, मेरो नाम प्रयोग गरेर यो आइडी बनाउनु भएको छ। कृपया यसलाई चेन्ज गर्नुहोस्, होइन भने चाहिँ म आफ्नो कानुनी प्रोसेसमा जानुपर्ने हुन्छ। मैले तपाईँलाई हटली रिक्वेस्ट गर्छु, मेरो नाम र लोगो प्रयोग गरेर चाहिँ तपाईँले आइडी नबनाइदिनु हुन मैले अनुरोध गर्छु है त।
ल स्टक गफ बनाउनु भएको छ, धेरै धेरै धन्यवाद। लोगो पनि परिवर्तन गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबका दिनहरूमा पनि तपाईँले यसरी कसैको नाम र लोगो प्रयोग गरेर तपाईँले आइडी बनाउनु हुँदैन भन्ने कुरा बुझ्नु होला होइन। मैले तपाईँलाई हटली रिक्वेस्ट गरेँ, तपाईँले मानिदिनु भयो, त्यसको लागि एकदमै आभारी छु, तपाईँप्रति पनि आभारी छु होइन। साथीहरूले पनि मैले स्टक आइडियाज भन्ने यो जुन मेरो आइडी छ यसबाट कसैलाई पनि रिक्वेस्ट पठाउँदिनँ, कसैलाई पनि। तपाईँहरूले रिक्वेस्ट पठाइसकेपछि मात्रै मैले एक्सेप्ट गर्छु। यो कुरा मैले एकदम विनम्रतापूर्वक जानकारी गराउँछु। कसैले मेरो नाम लोगो प्रयोग गरेर भनौँ न दुरुपयोग गर्ने प्रयास गर्नुभयो भने कृपया त्यसलाई एक्सेप्ट नै नगर्नुहोला। तपाईँले रिक्वेस्ट पठाएर मात्रै मैले एक्सेप्ट गर्छु। अर्को कुरा, एक्सेप्ट भइसकेपछि च्याटबाट मात्रै तपाईँले कुनै पनि डिसिजन नलिनुहोला। मेरो भोइस म्यासेज म भोइसमै बोल्ने गर्छु कि, किनभने दुरुपयोग हुन्छ भनेर नै मलाई यो पहिलेदेखि पनि परेको कारणले मैले भोइस म्यासेज गर्छु, बरु सिधै फोन गर्छु। त्यस कारणले तपाईँलाई कसैले चाहिँ दुरुपयोग नगरोस् भन्ने म चाहन्छु। सरले यो कसले बनाउनु भएको छ उहाँले गल्ती भएछ माफी चाहन्छु भन्नुभएको छ, it's okay sir है। धन्यवाद सबैलाई यति भन्छु र तपाईँको जिज्ञासा र प्रतिक्रियाको चरणबाट बाहिर मतलब कि ओझेल पर्न चाहन्छु। नमस्कार, शुभ समय।